यहाँलाई हार्दिक स्वागत छ। यति बेला हामी धनगढीमा रहेका छौँ। हामीले पछिल्लो समय नेपाली क्रिकेटलाई प्राथमिकताका साथमा प्रसारण गरिरहेका छौँ विभिन्न माध्यमबाट, कहिले खेलाडी कहिले प्रशिक्षक। यति बेला अलिकति फरक प्रसङ्ग छ। नेपाल प्रिमियर लिग अबको करिबन 2 हप्ता पनि छैन, नजिकै आइसकेको छ। यही बिचमा नेपाल क्रिकेट सङ्घ क्यानले धुमधामका साथमा तयारी गरेको छ। जुन किसिमको चाहिँ हल्ला, जुन किसिमको ब्रान्डिङ भएको छ, यसले गर्दाखेरि नेपाली क्रिकेटका लागि एउटा नयाँ इतिहास यो नेपाल प्रिमियर लिग मार्फत कोरिने हामीले अपेक्षा गरेका छौँ। पछिल्लो समय फ्रेन्चाइजी टिमहरूले आफ्ना विदेशी खेलाडी, स्वदेशी खेलाडी, मार्की खेलाडीहरूको जुन किसिमको प्रचार, जुन किसिमको माहौल बनाइरहनु भएको छ, त्यही बिचमा लामो समयदेखि सुदूरपश्चिममा जन्मिएर नेपाली क्रिकेटमा योगदान पुर्याउनु भएका विश्व नम्बर 2 अलराउन्डर टाइगरको उपनामले चिनिनुभएका दिपेन्द्र सिंह ऐरी आज मसँग हुनुहुन्छ। उहाँ सुदूरपश्चिम रोयलको मार्की खेलाडी पनि हुनुहुन्छ। पछिल्लो नेपाली क्रिकेटको अवस्था र विशेष गरेर एनपिएललाई जोडेर आज म कुराकानी गर्नेछु। ढिला नगरी दिपेन्द्रलाई स्वागत चाहन्छु। स्वागत छ।
हस्, thank you, नमस्ते।
दिपेन्द्र, तपाईँसँग अलिकति समय लिनै अलिकति गाह्रो, एकदम व्यस्तता, कतिको व्यस्त हुनुहुन्छ पछिल्लो समय?
अहिले अब यहाँ धनगढीमा आएर चाहिँ अब धेरै प्रोग्रामहरू राखेको छ एनपिएलको, अब त्यसले गर्दाखेरि अलि व्यस्त नै छौँ। अब यहाँदेखि अहिले अब सकाएर फोटोसुट छ, फोटोसुट फेरि महेन्द्रनगर जाने, त्यहाँ पनि फेरि प्रोग्रामहरू राखेको छ।
सेलिब्रेटी हुन पनि सजिलो छैन त्यसो भए, एकदम व्यस्त।
अब अलिअलि अब त्यो गेमको बेला यताउता अलि त्यति बेला चाहिँ व्यस्त भइन्छ, अनि बाँकी टाइममा चाहिँ अब प्र्याक्टिस नै भयो नि त, ट्रेनिङहरू भयो, अब त्यति बेला त्यसै।
परिवारलाई दिने समय मिल्दैन तपाईँहरूलाई त, त्यो पनि गाह्रो होला।
कहिलेकाहीँ त अहिले भर्खरै हामी अब रिसेन्टली अब त्यो क्यानाडा र युएस गरेर छ, 4 महिना हामी त्यहीँ बस्यौँ।
जुलाई महिना
त्योभन्दा अगाडि GT20 थियो, त्यहाँ GT20 सकाएर फेरि त्यहीँ हामी क्यानाडा क्लबहरूमा खेल्यौँ। त्यसपछि फेरि नेपालको गेम फेरि क्यानाडामा, अनि त्यसपछि युएसमा गर्दाखेरि 4 महिना नै त्यहीँ भयो।
नेपाल प्रिमियर लिगको हिजो हामीले क्यानका अध्यक्षजीसँग पनि कुराकानी गरेका थियौँ।
हजुर हजुर
यो अनपेक्षित होइन, हामीले जुन किसिमको पूर्व तयारी गरेका थियौँ त्यही तयारीको स्वरूप यो आजको ब्रान्डिङ हो भन्नुभएको थियो।
हजुर
तपाईँ यहाँ चाहिँ नेपालको सिनियर खेलाडी, रेगुलर टिममा परिरहनु भएको छ, नेपाल प्रिमियर लिगलाई तपाईँको नजरबाट कसरी हेर्नु भएको छ?
हजुर। एकदमै राम्रो हो। जस्तै अब बोर्डले पनि एकदमै राम्रो गर्यो, जस्तै यो सबभन्दा ठुलो नेपालको लिग भनेर भनिरहेछ, अनि त्यो बिस्तारै अब यसले गर्दाखेरि अब जुन जुन अरू ठाउँ जस्तै अरू प्लेयरहरू हुन्छ, जस्तै यहाँ अब हाम्रो यता भनौँ न धनगढीतिर भयो, विराटनगर भयो, अब जनकपुर, सबै ठाउँमा अब कस्तो हुने भयो, यो ठुलो लिग भइरहेछ, हामी त्यसको लागि किन प्र्याक्टिस नगर्ने, त्यस्तो टाइपमा पनि हुने भयो। अरू गेमहरू त्यस्तो खासै भएको छैन, जुन हुनुपर्ने थियो रेगुलर बेसिसमा जुन गेमहरू नेसनल लेभलहरू भइराख्नुपर्ने त्यो चाहिँ अलि तलमाथि भइरहेछ। अब रेगुलर हुन जानेछ अब अगाडि, अब त्यो अपेक्षा राखौँ बिस्तारै। अब यो एनपिएलले चाहिँ एकदमै ठुलो रूप लिनेछ। अब जसरी गरिएको छ अहिले बोर्डले जुन तरिकाले गरिराख्नु भएको छ, सायद अब राम्रो हुनेछ,
नेपाल प्रिमियर लिग अबको केही संस्करण हुँदै गर्दाखेरि विश्व बजारमा एनपिएल एउटा छुट्टै ब्रान्ड बन्न सक्छ भन्नेमा तपाईँ आशावादी हुनुहुन्छ?
आशावादी।
अब सुदूरपश्चिमबाट यहाँको अघि पनि हामीले प्रसङ्ग निकाल्यौँ, यहीँबाट यत्रो समय क्रिकेटलाई योगदान दिइरहनु भएको छ। तपाईँको परिवारको त धेरैजना क्रिकेटमै हुनुहुन्छ होइन, दाईहरू भाइहरू अरूहरू पनि।
हजुर हजुर हजुर
अब पछिल्लो समय मौका पनि सुदूरपश्चिमबाटै खेल्ने पाउँदै हुन्छ, त्यो किसिमको तपाईँप्रतिको चाहिँ अझ भावनात्मक हिसाबले पनि बढी जोडिनु भएको छ।
हजुर।
रोयल्समै जोडिनुले यताको माहौललाई कतिको तात्छ जस्तो लाग्छ तपाईँहरूको आफ्नो सपोर्टका हिसाबले?
एकदमै धेरै। अब म यहीँ जन्मेको हुर्केको हुनाले पनि अब यहाँको सुदूरपश्चिमको अब त्यो माहौल पनि एकदमै म आज हिजो रेलीमा पनि देख्न सकियो, अब फेरि आज त्यो एसपी कलेजमा पनि गएको थिएँ, त्यहाँ पनि हेर्न सकियो, कति धेरै त्यो आक्रोश हुन्छ नि त्यो, अनि समर्थन हल्ला त्यो त भइ नै हाल्यो।
समर्थन, हल्ला,
त्यसपछि अब म सुरुमा चाहिँ अब सबै अनर्सहरूले अब लक्की ड्रमा पऱ्यो हो नि त, सबै अनर्सहरूको सबै।
सातवटा हो।
हजुर। अनि आठौँमा चाहिँ अब सातौँ हुन्छ नि, त्यसमा चाहिँ मै परेको क्या, फेरि सुदूरपश्चिममै। अब लक्की भनौँ, अब यहीँ जन्मेको यहीँबाट खेल्न पाउँदाखेरि एज अ मार्क्यू प्लेयर एकदमै खुसी लागेको छ।
कस्तो छ हाम्रो टिम समग्रतामा? यहाँ त क्यालकुलेट गर्ने खेलाडी पनि हो, धेरै चाहिँ घरेलु लिगमा पटक पटक च्याम्पियन हुनुभएको छ, डिपिएलका थुप्रै संस्करण यहाँको अनुभव छ।
हजुर हजुर
EPL पनि यहाँले खेल्नु भएको छ, अहिले त विदेशी लिगमा पनि यहाँको प्रदर्शन विभिन्न समय भइरहेछ।
हजुर हजुर,
हाम्रो टिम समग्रतामा हेर्ने हो भने सुदूरपश्चिम रोयल्सको टिम कस्तो छ?
एकदमै राम्रो छ, ब्यालेन्स छ, यङ टिम पनि छ। अनि बाहिरबाट जुन विदेशीहरू प्लेयरहरू ल्याएको छौँ हामीले, उनीहरू पनि यङ र राम्रो पनि छ। अब त्यसले गर्दाखेरि सबै ब्यालेन्स छ टिम। अब म्याचहरूमा अब ग्राउन्डमा खेल्ने कुराहरूमा तिनीहरूमा अब हामीले राम्रोसँग त्यो देखाउन सक्यो भने चाहिँ हामी जित्नेछौँ।
त्यो ग्राउन्डमा पछिल्लो समय जान पाउनु भएको छैन क्यानाडा यो टुटुले गर्दाखेरि पछिल्लो समय त म्याच पनि स्टप भएको छ।
हजुर हजुर
तस्बिरहरूमा भिडियोहरूमा हेरिरहनु भएको छ होला, ट्युको त अनुहार नै के अरे रूपरेखा नै फरक भएको छ होइन?
हजुर हजुर।
कतिको एक्साइटेड हुन्छ ट्युमा खेल्नलाई? अब
अब टियुमा त अब धेरै वर्ष भयो खेलेको, अब दर्शकहरू पनि टन्नै हुन्थ्यो, अब रमाइलो हुन्छ टियुमा खेल्दाखेरि चाहिँ। अब फेरि सुदूरपश्चिमको यहाँबाट गएर फेरि सुदूरपश्चिमको जर्सी लगाएर फेरि त्यो रोयल्सको, अनि फेरि दर्शकहरू पनि सुदूरपश्चिमको बढी हुन्छन्।
जर्सी लगाएर
अब त्यसले गर्दाखेरि अझै एक्साइटेड चाहिँ छु। अनि त्यो ग्राउन्ड पनि अब नयाँ बनाएको छ, अलि ठुलो बनाएको छ, चौडाइ बनाएको छ। अनि त्यसलाई चाहिँ अब बिचमा जुन पिच, हजुर, पिच चाहिँ अब त्यो पुरा नयाँ बनाइएको छ, तलदेखि खनेर जे जे गर्नुपर्ने कुराहरू त्यो नयाँ बनाइएको छ।
साइड स्क्रिनदेखि लिएर डिजिटल स्कोर बोर्डदेखि लिएर हजुर
अब एकदमै राम्रो एक्साइटेड छु यो पिचमा खेल्नको लागि पनि। I think राम्रै नै हुन्छ।
कस्तो नतिजाको अपेक्षा गर्नुभएको छ? हुन त तपाईँले पटक पटक र्यालीहरूमा जहाँ जहाँ थोरै थोरै बोल्नुहुन्थ्यो त्यहाँ चाहिँ ट्रफी चाहिँ सुदूरपश्चिममै आउँछ है भनेर भन्नुभएको छ।
हजुर हजुर,
तपाईँको आफ्नो मेन्टालिटी के छ, कसरी चाहिँ
त्यही हो, अब हरेक म्याच खेल्दाखेरि चाहिँ अब जित्नको लागि नै खेल्ने हो। अब टिममा त्यही अनुसारले ब्यालेन्स गरेर टिम 11 निकालेर अनि त्यसरी खेलाउनु पऱ्यो। प्र्याक्टिस पनि त्यही अनुसारको भइरहेछ र राम्रो हुनेछ।
घर परिवारमा अब अलिकति तपाईँको परिवारसँग पनि जोडिन मन लाग्यो, सधैँ मौका मिल्दैन। यो अहिले त यो लेभलको तपाईँ त व्यस्तको व्यस्तै हुनुहुन्छ होइन?
हजुर,
सुरुवात कहिलेबाट गर्नुभयो दिपेन्द्र क्रिकेट खेल्न, कति वर्ष भयो?
सुरुमा धेरै भयो। सुरुमा म अन्डर 19 खेलेको चाहिँ नेसनल इन्टरनेसनल 2014 अक्टोबर नोभेम्बर यस्तै होला, त्यस्तोबाट स्टार्ट गरेको। अहिले 24 भइसक्यो, अब झन्डै झन्डै 10 वर्ष भइसक्यो।
10 वर्ष भइसक्यो। सुरुमा नै क्रिकेटै खेल्छु भनेर त्यो खालको मेन्टालिटी स्कुल लेभलबाटै त्यो सुरु भइसकेको थियो कि अरू अरू खेलहरूमा पनि आबद्ध हुनुहुन्थ्यो?
अरू सबै खेलहरू खेल्थेँ म, अब भोलिबल, अब त्यसपछि फुटबल, त्यसपछि ब्याडमिन्टन, टिटी, कबड्डी, यिनीहरू सबै खेल्थेँ मैले खेल्न चाहिँ। अब पछि चाहिँ अब लास्टमा गएर चाहिँ अब क्रिकेटमै जोड्न लेखाएको रहेछ, अनि क्रिकेटमा गएर जोडियो।
क्रिकेटमा टाइगरको उपमा कहिलेदेखि पाउनुभयो तपाईँले? अहिले त जहाँ पनि टाइगर, तपाईँको त दिपेन्द्र त धेरैले कम भन्नुहुन्छ कि दिप्पी कि टाइगर यस्तै छ।
हजुर हजुर, त्यो चाहिँ अब एकचोटि हामी क्याम्पमा प्र्याक्टिस गरिरहेको थिएँ, पारस दाइले चाहिँ, अनि त्यसपछि त्यहाँ बसिरहेको थिएँ, गफ गरिरहेको थिएँ, अनि त्यति बेला चाहिँ टाइगर भनेर नाम दिनुभयो, अनि त्यहाँबाट चाहिँ स्टार्ट भयो टाइगर भन्नलाई।
अहिले चाहिँ टाइगर नै भनिराखेका हुन्छ।
हजुर
नेपाली क्रिकेट टिममा अब अलिकति क्रिकेटसँग जोडौँ तपाईँको, किनकि तपाईँ टिमको महत्त्वपूर्ण खेलाडी हो।
हजुर
पछिल्लो समय हामी WCL तुषारबाट दोस्रो नम्बरमा छौँ।
हजुर
हामीभन्दा अगाडि नामिबिया गइसक्यो, ओमान गइसक्यो, युए मात्र पछाडि छ।
हजुर हजुर
हामी होममा पनि अघिल्लो पहिलो संस्करणमै चाहिँ त्रिकोणात्मक सिरिजमै हामीले म्याच लस गर्न पुग्यौँ है।
हजुर हजुर।
ओडिआईमा हाम्रो कस्तो छ अहिले पछिल्लो समय यहाँले हेर्दाखेरि टिम?
अहिले अब टेबलमा चाहिँ त्यस्तो राम्रो छैन, जे होस् त्यो ट्रेनिङ जस्तै प्र्याक्टिसहरू हुन्छ नि, अब अगाडिको म्याचहरूमा चाहिँ के गर्ने कसरी गर्ने भन्ने कुराहरू त्यो चाहिँ गरिरहेछौँ सबैजना प्लेयरहरू। अब बिस्तारै अगाडि पनि राम्रो हुँदै जान्छ। अहिले अब पछाडिको अहिले जुन म्याचहरू हामीले खेल्यौँ त्यसमा चाहिँ अब अलि नराम्रो नै भएछ, अब लस भएछ धेरै विनभन्दा। अनि अगाडि अब त्यो नै हेरेर चाहिँ अगाडि बढेर अझै राम्रो गर्नेछौँ अगाडि।
त्योमा हामी होम ग्राउन्डमा चाहिँ अलिकति हाम्रो राम्रै प्रदर्शन हुन्छ। अघिल्लो पटक त हामीले लगातार 12-13वटा खेल पनि जित्यौँ होइन, इभन युएलाई जोडेर पनि होइन।
हजुर हजुर हजुर
हामी त्योभन्दा अलिकति बाहिर जाने बित्तिकै त्यो खालको कन्सन्ट्रेट एउटा चाहिँ प्रदर्शन भइरहेको छैन।
हजुर
तपाईँले यो प्राविधिक कुरा पनि हेर्नु भयो होला।
हजुर।
हामीलाई मैदान होम ग्राउन्डभन्दा अलिकति बाहिर जाने बित्तिकै मेन्टालिटी रूपमा त्यस्तो खालको प्रेसर पनि हुन्छ र?
त्यस्तो त अब म एज अ प्लेयर भनौँ मलाई त त्यस्तो फिल हुँदैन। अब त्यो कहिले चल्ने नचल्ने, अब बिस्तारै अहिले पनि हामी युएसमा खेल्दाखेरि अब त्यो रन नबनाएको होइन, हामीले कम्पिटेटिभ भएको थियो सबै।
284 रनसम्म पुग्यो,
हजुर, रन चाहिँ पुगेको छ, तर अब उनीहरूले पनि बनायो, बनाउन त नबनाएको होइन, तर जे होस् अब बिस्तारै अगाडि बढ्दैछौँ, राम्रो हुँदै जाँदैछ। बाहिर पनि अब अहिले क्यानाडा पछि अब क्यानाडामा त अलिकति पिच नै त्यस्तो थियो, अलिकति बाउन्सी र त्यस्तो थियो। अब त्यसपछि हामी युएसमा खेल्न गयो, युएसमा चाहिँ अब राम्रो बनायौँ हामीले, स्कोर पनि राम्रो गऱ्यौँ, त्यहाँ लस पनि भयो हुन, त्यही पनि स्कटल्यान्डलाई पनि जित्यौँ त्यहीँ।
एउटा म्याच जित्नुभयो।
हजुर, अनि त्यहीँ अब बिस्तारै अब सबैजना आफ्नो आफ्नो त्यो जुनमा विक पोइन्ट हुन्छ त्यसमा हुन्छ, त्योमा वर्कआउट गरेर अब अगाडिको दिनहरूमा पनि राम्रो गरिरहेछन्। अब फेरि अरू अरू जस्तै म एज अ प्लेयर मैले पनि राम्रो गर्नुपर्छ, सबै अरूले पनि त्यही अनुसारले हार्डवर्क गरेर अगाडि राम्रो गर्ने।
2027का लागि हाम्रो चाहिँ नतिजा 27सम्मको वर्ल्ड कपको लागि यो तयारी भइरहेछ होइन, सुखद आउँछ भन्नेमा तपाईँ आशावादी हुनुहुन्छ?
हजुर, आशावादी छु।
अहिले त पछिल्लो समय क्यानले पनि तपाईँलाई भरपुर प्र्याक्टिसका लागि टाइम दिइरहेछ, बिसिसिआईसँग त्यत्रो 1-1.5 महिना तपाईँ बस्नुभयो होइन, अहिले क्यानले खेलाडीका लागि गर्ने मेहनत त सबै गरिरहेछ, फेसिलिटिज सबै दिइरहेछ।
हजुर हजुर हजुर, गरिरहेछ, अहिले राम्रो गरिरहेछ। जस्तै हामी वर्ल्ड कप त्यो क्वालिफायर अगाडि, त्यसपछि एसिया कप, हामीले एसिया कप पनि खेल्यौँ, बिस्तारै राम्रो हुँदै जाँदैछ। अब क्यानले पनि त्यही अनुसारले हामीलाई प्र्याक्टिसहरू उपलब्ध गराइरहेछ, त्यो बलहरू नेटमा सबै कुराहरू, बाहिर जाने कुराहरूमा सबैमा उपलब्ध गराइरहेछ। अब त्यही अनुसारले अब बिस्तारै एकैचोटि त राम्रो हुँदैन नि त टिम पनि, अब बिस्तारै बिस्तारै अब प्रोग्रेस गर्दै जाँदैछ।
T20 world कपमा त हामी अघिल्लो पटक खेल्यो पनि, यो कुरा हिजो पनि आएको थियो होइन, सानो सानो कुराहरूले गर्दाखेरि, मिस्टेकले गर्दाखेरि हामी साउथ अफ्रिकासँग जस्तो बङ्गलादेशसम्म एक एक सेकेन्डले गर्दाखेरि हामी चुकेका थियौँ।
हजुर हजुर हजुर,
त्यस्ता खालका चाहिँ प्राविधिक कुराहरूका लागि टिममा के किसिमको छलफल हुन्छ अझ अझ बलियो हुनको लागि?
अब त्यही सानो सानो एउटा एउटा जस्तै अब साउथ अफ्रिकासँग अब एक्सपिरियन्स भयो लास्टमा, जस्तै बङ्गलादेशसँग पनि राम्रो एक्सपिरियन्स बलर भयो, त्यो हामीले फेस गर्न पुग्यौँ त्यति बेला। अब बिस्तारै अब त्यो पनि अब भित्र कुरा गरेर अब कोचले भन्नुहुन्छ अनि क्याप्टेन अरू प्लेयर सबैले भनेर अब यहाँ यहाँ हामीले मेहनत गर्नुपर्छ, यहाँ चाहिँ अझ यसमा चाहिँ हार्ड वर्किङ अझै गर्नुपर्छ, अनि बिस्तारै त्यो लेभलमा पुगिन्छ। बिस्तारै एक्सपिरियन्स गर्न पायौँ कि त्यो ठुलो लेभल क्रिकेट हुन्छ नि, एसिया कप भयो, त्यसपछि इन्डियासँग खेल्यौँ, त्यसपछि पाकिस्तानसँग, अहिले साउथ अफ्रिका, बङ्गलादेश, अब बिस्तारै अगाडि बढिरहेछ।
तपाईँको सपना के थियो दिपेन्द्र, र अब के हुन बाँकी छ?
मलाई त्यस्तो चाहिँ जस्तै हुन्छ नि, मेरो सपना म यहाँ खेल्छु त्यहाँ खेल्छु भन्ने चाहिँ हुँदैन। जस्तै म कुनै पनि म्याच खेलिरहेको छु कुनै ठाउँमा पनि, अब जस्तै नेसनल लेभल होस्, गाउँमा या इन्टरनेसनल या लिगहरूमा होस्, जता भए पनि आफ्नो मैले 100% त्यो गेममा दिनुपर्छ जस्तो लाग्छ। बाँकी कुरा अब त्यो आफै हुन्छ जस्तो लाग्छ क्या। जस्तै प्र्याक्टिसमा हार्डवर्किङ गऱ्यो भने म्याचमा राम्रो हुन्छ, त्यही अनुसारले अब प्र्याक्टिसमा हार्डवर्किङ गर्ने अनि म्याचमा चाहिँ आफ्नो 100% दिएर अगाडि गयो, त्यस्तो सोच्दिनँ म।
तपाईँको धेरैले तपाईँको यो जसरी अन्तर्वार्ता हेर्नु भएको छ दर्शकहरूले, अब तपाईँलाई फलो गरेर भोलि क्रिकेट सिक्नेहरूले के गर्नुहुन्छ फिल्डमा, दिपेन्द्र यसरी उठ्छ भन्छन्, त्यो तपाईँको त्यो फिटनेस, तपाईँको चाहिँ मेहनत, तपाईँको ड्राइभहरू हामीले पनि हेरेर हुन्छौँ होइन, के टिप्स दिन चाहनुहुन्छ जो यङहरूलाई, जो चाहिँ क्रिकेटमा लाग्न रुचि भएकाहरूलाई?
हजुर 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 हजुर, अब त्यही हो, अब फिल्डिङ गर्दाखेरि अब त्यो मैले चाहिँ अब फिटनेसहरूमा अब रनिङहरू, एजिलिटीहरू त्यस्तो गर्छु र फिल्डिङ पनि प्र्याक्टिस गरेर हुन्छु हरेक दिन। अब जुन दिन आफू पाएको दिन चाहिँ हरेक दिन फिटनेस क्याचिङहरू गरेर हुन्छु। सो हजुरहरूले पनि त्यही गर्नुहोला, त्यही नै हो, अरू धेरै त केही छैन।
अब अलिकति छोटोमा म टुङ्ग्याउँदैछु। भाइस क्याप्टन त नेपालको तपाईँ भइसक्नु भएको छ, पहिलाको कुराहरू होइन, धेरैचोटि भइसक्नु भएको छ।
पहिला। हजुर
डोमेस्टिकमा यहाँ त मोस्टली चाहिँ क्याप्टनसिप भएर तपाईँले जिताउनु भएको छ होइन।
हजुर हजुर,
अब एकचोटि देशको लिडिङ गर्नुपर्छ, क्याप्टनसिप आयो भने जिम्मेवारी सहज तरिकाले स्वीकार्छु अथवा पुरा गर्छु भन्नेमा त्यो खालको मेन्टालिटी आउँछ कि आउँदैन मनमा?
त्यस्तो केही पनि आउँदैन। अहिले अब रोहित छ, उसले चाहिँ एकदमै राम्रो गरिरहेछ। बिस्तारै पछिल्लो समयमा हामीले ओडिआई दिलायो, त्यसो एसिया कप खेल्यो, T20 qualifier हामी T20 world cup खेल्यौँ। उसको अब नराम्रो त केही पनि छैन, राम्रो गरिरहेछ। अब बिस्तारै अब उसले पनि यङ नै छ, ऊ पनि अब धेरै समय नेपाललाई लिड गर्न सक्छ, अझै टाइम छ नि त उसँग। अब म कति साल खेलौँला त्यस्तो हुँदैन, अनि सो त्यस्तो केही पनि सोच्दैन म। अब खेल्दाखेरि चाहिँ आफ्नो 100% दिइन्छ, आफ्नो टिममा चाहिने बेला म आफ्नो कुरा राख्छु, त्यो छँदैछ,
कम्युनिकेसन एकदम भइरहेको हुन्छ भन्ने हो।
सबैमा कम्युनिकेसन चाहिँ छँदैछ। अनि सो त्यही भएर केही पनि लाग्दैन कि म क्याप्टेन भएर यो गरौँ त्यो गरौँ, त्यस्तो केही पनि लाग्दैन।
अब तपाईँ सुदूरपश्चिमको खेलाडी, यति त मैले सोध्नै पर्छ कि तपाईँ विभागीयतिर भए पनि अथवा सिनियर टिममा, अन्डर 19मा महिला पुरुष सबैमा हाम्रो त्यो खेलाडी एकदमै राम्रो उर्वर छ, तपाईँले आफैले पनि त्यो कुरा अनुभव गरिरहनु भएको छ।
हजुर हजुर।
फर्दरमा एउटा योजना हुन्छ नि, सुदूरपश्चिमको क्रिकेटका लागि कसरी योगदान दिएला, दिन सकिएला भन्ने सोच्नु भएको छ, के हो तपाईँको योजना?
अब त्यो त त्यति बेला अब त्यो म कोचै बन्छु भन्ने चाहिँ छैन, अहिलेसम्म त्यस्तो सोचेको छैन। अब बिस्तारै अब जस्तै प्लेयरहरू सोध्न आउँछ या कुरा गर्न आउँछ, त्यो अहिले पनि कुरा गर्न आउँछ भने म त्यो एडभाइस चाहिँ दिइरहेको हुन्छु हरेक। अब जस्तै प्लेयरहरू र यङ प्लेयरहरू हुन्छ अहिले अन्डर 19 खेलेको केटीहरू सबै, अनि केटाहरू पनि जो जो छन् तिनीहरूले एडभाइस लिन आउँछ भने मैले दिन्छु। अब कहीँनिर भेटिहाल्यो भने कुरा गऱ्यो भने अनि त्यहाँनिर पनि अब यस्तै यस्तो खेल्नुपर्छ, अगाडि यसरी मिहिनेत गर्नुपर्छ भनेर त्यो चाहिँ म आफ्नो दिइरहेको हुन्छु। आफ्नो सुदूरपश्चिम भनेको अब आफ्नोपन, यहीँ खेलेको हुर्केको यहीँ माटोमा, अब त्यो सुदूरपश्चिम भन्ने बित्तिकै त्यस्तो आइ नै हाल्छ,
देश बाहिर जाँदै गर्दाखेरि पनि, काठमाडौँ हुँदाखेरि पनि यो माटोले चाहिँ तपाईँलाई झस्काइरहन्छ, सम्झाइरहन्छ।
सम्झाइरहेको हुन्छ यहीँ खेलेको।
अन्त्यमा यो रेकर्ड, तपाईँको रेकर्ड बराबरी हुने अवस्था जहिले पनि रहन्छ, तर तोडिने सम्भावना धेरै कम छ। जो मङ्गोलिया विरुद्धको तपाईँको 6वटा सिक्स सहितको त्यो थियो होइन, त्यसलाई चाहिँ कसरी लिनु भएको छ, त्यसले चाहिँ कति क्लिक गर्छ त्यो कुराले गर्दाखेरि?
हजुर। त्यो मैले भने नि, जस्तै एउटा गेममा आफ्नो 100% दिएर त्यो गेममा खेल्यो भने अनि बाँकी कुरा चाहिँ अब त्यो खासै हुँदैन जस्तो लाग्छ। अब त्यही बेला मैले त्यो 9 बलमा 50 बनाएँ, त्यो रेकर्ड बनाएँ, त्यो रेकर्ड भयो, एक दुई दिन फेसबुक यताउता सबै ठाउँमा आयो, फेरि त्यो रहने भएन नि त। भोलिको म्याचमा फेरि अर्को दिन फेरि जिरोमा आउट हुनसक्छ, के गर्ने। त्यसको लागि चाहिँ मेन्टली म प्रिपेयर हुन्छु। जस्तै आज यो हान्यो भने यो रन गर्यो, यो ठिक छ, आजको म्याचमा यो भइसक्यो, अब भोलिको म्याचमा चाहिँ कसरी प्रिपेयर हुने, अगाडि कसरी सोच्ने, त्यो मात्र सोचिरहनु।
हुन्छ, नेपाल प्रिमियर लिगमा यहाँको प्रदर्शन एकदमै गजब होस् र बाँकी दिनमा नेपाली क्रिकेटमा यहाँको योगदान निरन्तर जारी रहोस्। महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद।
हस्, thank you, thank you.